नाच त, जन्तीहरू नाच्नु, जन्तीहरू नाच, जन्तीहरू। लौ त मेरो परमात्मा भगवानले दयाको सागर, करुणाको सागर मेरो परमात्मा। यस्तो प्रकारको सान्निध्यमा मेरो भगवान यसरी निवेदन गर्दै गर्दै गइसकेपछि हे मेरो परमात्मा, अब के भइदियो त भन्दा साम्ब सदा शिवजी र शिव र पार्वतीको स्वयंवर पनि कर्म पनि समापन भयो है त। अब लौ त मेरो परमेश्वर, अनि अब हिमालयले जब अब मेनकालाई के निवेदन दिनुभएको छ, अनि मेनकाले पनि ती अरू सबै सही साथीहरूलाई के निवेदन गर्नुभएको छ त भन्दा यी जन्तीहरूलाई केही न केही खुवाउनु पर्छ है। सबैलाई बसाल्नुभयो। अतिथि देव भव, अतिथिहरूलाई कृष्णाय गोविन्दाय नमो नमः। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हरि ओम। ओम जय जगदीश हरे
प्रभु जय
जगदीश हरे,
प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार
या देवी सर्वभूतेषु शक्तिरूपेण समस्थिता, नमस्तस्यै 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 नमो नमः। आमा करुणाको खानी हुनुहुन्छ, दयाको खानी हुनुहुन्छ, शक्तिको खानी हुनुहुन्छ, कति पनि चिन्ता मान्नु पर्दैन परमात्मा भनेर यसरी निवेदन गर्दै गर्दै गइसकेपछि अनि मेरो पिताजी ब्रह्माजीले मलाई के भन्नुभएको थियो त भन्दा हिमालयको उत्तर दिशामा नाममा एकजना राजा थिए। अब कुरा प्रसङ्ग भगवानले यस्तो विस्तारपूर्वक बताउनु भएको छ, जो श्रेष्ठ पर्वतका सबै समृद्धिहरूले युक्त भएका अन्ध मन्द मन्द सबैलाई अति आनन्द विशिष्टबाट परपरमात्माको सान्निध्यमा त्यहाँ जाँदै गरेको अवस्थामा, हिमालय अञ्चलमा जाँदै गरेको अवस्थामा सबैलाई मन्द मन्द शीतलता हिउँको प्रभावले सबै परमात्माको जति पनि मर्त्यमण्डलबाट आएका भक्तहरूलाई पनि सबैलाई उद्धार गराउने यस्ता प्रकारका निवेदनमा तेजो सिथेर उस पर्वतको दिव्य रूप छ र जो सर्वाङ्ग सुन्दर र विष्णुको रूप र सन्तहरूको लागि पनि अति प्रिय। सन्तहरूले पनि के हो त भन्दा आमा बाबा हजुर हामीहरूले पनि तपस्या गर्नको निमित्तमा के हो छ भन्दा अलि ठुलो पर्वतमा अलि उच्च स्थानमा गएर तपस्या गरियो भने पनि तपस्याको प्रभाव हुन्छ। त्यही भएर ऋषि सन्त मन्तहरूले पनि गुफामा गएर तपस्या गर्नुपर्ने कारण किन भन्दा एकान्तको प्रियमा जहाँ हामीले केही सिद्ध गर्न छ भने पनि मन्त्र सिद्धि गर्न छ वा हाम्रा पितृहरूलाई तारण गर्न छ वा हामी कुनै लक्ष्यमा प्रवेश गर्न छ भने पनि एकान्तको समयमा जानुपर्छ पर्दैन। कहिलेकाहीँ जस्तै मैले उदाहरणको लागि हजुरहरूलाई बुझाउनको लागि हामीले जब आफ्नै घरमा पनि बसेर अध्ययन गरिरहेको अवस्थामा पनि त्यहाँ थोरै हल्ला भयो भने ए नबोल भनिन्छ भनिँदैन। त्यस्तै तरिकाले कुनै ज्ञान मार्ग लिनको निमित्तमा, कुनै पुरुषार्थ बन्नको निमित्तमा, सन्त मन्त विद्वान बन्नको निमित्तमा, समाजसेवी बन्नको निमित्तमा के हो त भन्दा पहिला के हो त भन्दा सारा सम्पूर्ण त्यागिदिनुपर्छ। हेर्नुहोस्, अब यो पनि मिलाउँछु ऊ पनि मिलाउँछु भन्न सकियो, भन्न खोजियो भने आफू जुन लक्ष्यमा जाने त्यो लक्ष्यमा पुग्न सकिँदैन। हेर्नुहोस् के हुनुपर्छ त भन्दा हेर्नुहोस् एकैछिनको लागि वैरागी जस्तो उत्पन्न हुनुपर्छ अरे कि पहिला भगवानमा कल्पना गर्नु, भावना गर्नु अरे। अनि अब जब नारदले जब साम्ब सदाशिवलाई के निवेदन गर्नुभएको छ त भन्दा कति हजुरले प्रेरणा मान्नु, यो परमब्रह्म परमात्मा भगवानको सान्निध्यमा एकाग्र चित्त गर्नु। आज सारा सम्पूर्ण ऋषि सन्त मन्त्रले पनि सबैले अत्यन्तै आनन्द तरिकाले अति प्रिय भएको ठाउँमा लौ त मेरो प्रभु परमात्मा सदा शैल राजा हिमालयको नामले प्रसिद्ध छ। उनले आफ्नो कुलको वृद्धिको लागि विवाह गर्ने इच्छा गरेका छन्। हे मेरो दयाको सागर, करुणाको सागर, सबै देवताहरू पितृहरू पनि अनि देवताहरू पितृहरू पनि कहाँ गए त भन्दा देवताहरू पितृहरू भएको ठाउँमा गएका छन्। अनि लौ त मेरो परमेश्वर तपाईँका देवकार्यको लागि पनि आफ्नो छोरी मैनाको जब हिमालय जब अञ्चलमा यसरी परमात्माको सान्निध्यमा है त हिमालय पर्वत कि अब कुरा बुझौँ है त। अब हिमालय पर्वत अब के निवेदन गरेको छ भन्दा सारा सम्पूर्ण ऋषि सन्तहरूले भगवान जब हामीले बुझ्नको निमित्तमा सबै जब स्वस्थानीमा जब मेनका भने तापनि अनि यो शास्त्रमा के निवेदन गरिएको छ त भन्दा मैनाको विवाह हिमालय पर्वत राजाका साथमा गरिदिनुहोस् भनेर। अब के निवेदन गरिएको छ भन्दा ऋषिहरूले अनि देवतालाई यो निवेदन गरिदिइसकेपछि अब कुरा बुझ्यो नि। पर्वतको जब पत्नीको नाम के रहेछ भन्दा मैना रहेछ है त। मैना भनिएको छ यहाँ शास्त्रमा हेर्न पनि सक्नुहुन्छ। अनि यसलाई सजिलो सहजीकरण गर्नको लागि मेनका भनेको कुरा बुझियो बुझिएन। अब हिमालय जबकि पर्वतको पत्नीको नाम के रहेछ त भन्दा मैना रहेछ। यो शिव महापुराणमा जे बताइएको छ त्यही अनुसारको मैले बताएको छु। अनि हामीले बुझ्नको निमित्तमा त्यो मैना भन्दा पनि मेनका भन्नु र मैना भन्नु कुरा एउटै हो है त। आज यसरी परमब्रह्म परमात्माको यसरी लौ त मेरो भगवान विवाह गर्नु पर्यो, हे मेरो दयाको सागर करुणाको सागर भनेर प्रभु परमात्माले यसरी निवेदन गर्दै गर्दै गइसकेपछि अनि हिमालयको विवाह पर्वत राजाको साथमा गरिदिनु हो। यस कामले सबैको भलो हुन्छ र देवताहरूको उपर बेला बेलामा आइरहने आपत्तिको नाश हुनेछ, कुनै पनि आपत्ति प्रकारको केही हुने छैन भनेर यसरी साक्षात्कार परमात्मा अनि पितृगणहरूले पनि आफ्ना पुत्रीहरूलाई परेको सदाको पनि कुरा सम्झेर मैनाको लौ त मेरो परमेश्वर विवाह पर्वत राजा हिमालयको साथमा गरिदिनु पर्यो भनेर अनि लौ त परमेश्वर।
अनि त्यो उत्सवमा ब्रह्मा पनि त्यहाँ पाल्नुभयो, जुन अब लौ त मेरो साक्षात्कार भगवान। जसरी पार्वतीको पहिला माता पिताको विवाहको निमित्तमा पहिला माता पिता नभएसम्म त पुत्री उत्पन्न हुने कुरा त भएन के अरे। यसै कारणले गर्दा लौ त साक्षात्कार परम ब्रह्म परमात्मा विवाहमा अब त्यहाँ हिमालयको जब पर्वतको र अनि मेनकाको विवाह गर्नको निमित्तमा त्यहाँ को को पाल्नु भएछ त भन्दा उहाँहरूको विवाहको निमित्तमा ब्रह्मा विष्णु र शिव आदि सबै देवताहरू आएर आनन्दपूर्वक सारा लौ त परमेश्वर उत्सवपछि सबै देवताहरू मुनिवर शिव, हे मेरो भगवान प्रभु परमेश्वर, हे मेरो भगवान दयाको सागर करुणाको सागर, किन भन्दा अब पार्वत र मेनकाको जब विवाह उत्सव अब हामीहरूले सम्पन्न गराइसकेपछि अब के हुन्छ त भन्दा यिनैको गर्भबाट अनि पार्वती उत्पन्न भइसकेपछि मेनकाको गर्भबाट पर्वतको पुत्री पार्वती जब उत्पन्न भइसकेपछि कैलाश पर्वतमा आकार होकार भएका भोले बाबालाई आनन्द हुन्छ। अहो आज कैलाश पर्वत सुन्ने छोडेर साम्ब सदाशिवजी अति आतुर भएका छन् भनेर सारा ब्रह्माले पनि यसो तुदबिन्ती गरिसकेपछि अनि सारा सम्पूर्ण ऋषि सन्त मन्त्रले जब पर्वतमा गएका ब्रह्मा र विष्णुलाई देखिसकेपछि अरू सारा देवताले ब्रह्माको तुदबिन्ती गर्नुभयो।
ब्रह्म शरण, ओम ब्रह्म शरण, ब्रह्म शरण। हे परम शरण, ब्रह्म शरण, ओम परम शरण, ब्रह्म शरण, ब्रह्म शरण, ब्रह्म शरण, ओम ब्रह्म शरण, ब्रह्म शरण, ब्रह्म शरण, ब्रह्म शरण, ओम ब्रह्म शरण, ब्रह्म शरण, हरि ओम ब्रह्म शरण, ब्रह्म शरण, हरि ओम ब्रह्म शरण, ब्रह्म शरण।
हरे सारा दुई दिन होइन सधैँभरिलाई भनेर परम ब्रह्म परमात्मा भगवानले बडो दिव्यताका साथमा यसो निवेदन गर्दै गर्दै जानुभएको थियो कि हे मेरो दयाको सागर करुणाको सागर, अब के भइदियो त भन्दा यतापट्टि हिमालय तम पर्वतमा जब अब पर्वतमा पर्वत र मेनका सागर अनि मेनकालाई उपदेश दिनुभयो। दिएर गएर अब के भइदियो त भन्दा हिमालयमा आज हामी यस्तो पर्वतमा छौँ। हेर त रानी, परमात्मा साक्षात्कार अब त्यसरी बिचमा टक्क प्राकट्य भइसकेपछि अब अहिलेसम्म ओहो अहिलेसम्म छोराछोरी नपाएका हेर्नु, 27 वर्षसम्म यस्तो आपत्ति परेको विपत्ति परेको, त्यही भएर मेसो नपाएका हेर्नुहोस् यिनीहरूले। अब लौ त मेरो प्रभु परमेश्वर, अब के निवेदन भइदियो त भन्दा अब मेनकाले फेरि के निवेदन गरिन् त भन्दा मेनकाले निवेदन के मागिन् त भन्दा ती भगवती मातासँग शिव महापुराणमा जे बताइएको छ आमा बाबा ध्यान दिएर सुन्नुभयो भने कति हामी बाहिर गइँदैन। अब परमात्माले के निवेदन गर्नुभयो त भन्दा हे मेरो परमेश्वर, जब मेनकाले अब मेनकाले के यतापट्टि मेनकाले जब भगवतीपट्टि फर्केर के निवेदन गर्नुभएको छ अति आनन्द तरिकाको, हे मेरो प्रभु परमेश्वर आज हजुर यहाँ प्रकट्य भइदिनु भयो, अब मलाई के गर्नुहोस् त भन्दा हे प्रभु परमात्मा 100 छोरा 100वटा मैले छोरा जन्माउन पाऊँ भनेर जबकि भगवतीसँग पुकार गर्नुभएको छ मेनकाले जब चैतको महिनादेखि लिएर यसरी व्रत बस्दै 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 27 वर्षसम्म जब कि चैतबाट सुरु गर्नुभएको थियो 27 वर्षसम्म यसरी नियमपूर्वक जब त्यही पर्वतमा बसेर तपस्या गरेर अनि भगवती प्रकट्य भइसकेपछि 100 छोरा दिइसकेपछि हे मेरो प्रभु परमात्मा अनि अन्तिम अवस्थामा मलाई उमा देवीलाई पनि अवतार लिनको निमित्तमा पनि हे मेरो परमात्मा मैले पुकार गर्नेछु, मेरो गर्भबाट जब कि उत्पत्ति गराइदिनुहोस् भनेर यसरी परमात्माले लौ त मेरो प्रभु परमेश्वर यस्ता प्रकारले ती भक्तले दाम्पत्यलाई मनोवाञ्छित वरदान दिएर प्रसन्न परेर उमादेवी अन्तर ध्यान हुनुभयो। उमादेवी त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। उमादेवी अन्तर्ध्यान हुनुभयो। लौ त मेरो प्रभु परमेश्वर अनि उहाँहरू व्रतमा रहनुभयो। अब त्यहाँ व्रत बस्दै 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 हे मेरो प्राणको प्यारी दयाको सागरे करुणाको खानी आज परमात्माले अब के निवेदन गर्नुभयो?
हे पत्नी, जतिखेर पनि तिमी हाँसी हाँसी गर्ने कि अलिकति व्यवहारिक बन्ने भनेर यसरी सम्झाउनु भएको छ। लौ त मेरो परमात्मा, अब दयाको सागर करुणाको सागर, अब के निवेदन गर्नुभएको छ त भन्दा अब छोरीलाई यसरी निवेदन गर्नुभयो। छोरी पनि त्यहाँ टोपो आउनुभयो। हे मेरो परमात्मा दयाको सागर करुणाको सागर, अब के भइदियो त भन्दा हे मेरो प्रभु परमेश्वर। अनि अब अत्यन्तै आनन्द तरिकाले जब बाबाले सम्झाउनु भयो, लौ त मेरो प्रभु परमेश्वर, ल यी सानो सानो देवताहरूलाई यहाँबाट हटाउनु त, यो हाम्रो सानो सानो देवताले जब पर्वतले अब मेनकालाई अनि मेनकाले पनि जब ती पुत्रलाई के निवेदन गर्नुभयो त भन्दा अहो आज कैलाश पर्वत शून्य छ मेरो, हेर अब कैलाश पर्वत शून्य छ। आनन्द तरिकाले आमाले यति आनन्दपूर्वक सम्झाउनु भएको छ। सम्यक भन्नुभएको जब छोरीलाई, जब छोरीको प्रत्यक्ष ऐना भनेको के हो त भन्दा आमा हो। ए छोरीलाई सम्झाउनुहोस्, छोरीलाई आनन्दपूर्वक सम्झाउनु भएको छ। यति अलि गमकिलो भएर अलि व्यवहारिक भएर यसरी परमात्माले सम्झाउँदै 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 जानुभएको छ। अब के निवेदन गर्नुभएको छ त भन्दा ओहो आज भगवानको कृपाले गर्दाखेरि परम ब्रह्म परमात्माको सान्निध्यमा तिम्रो जन्म भएको छ। यस्तो प्रकारको निमित्तमा ये जगदम्बा भगवती परमात्माको निमित्तमा नाना प्रकारका सारा सम्पूर्ण क्रीडा गर्दै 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 आज मेरो घरबाट 9 मासम्म बाबु मैले खाइ नखाई मैले तिमीले जब कहिले मलमूत्र त्यागेको अवस्थामा पनि त्यो चिसो भाग मपट्टि राखेर मेरो तातो भाग र मैले लगाएका वस्त्रहरू मैले तिमीलाई दिएर यति आनन्द तरिकाले मैले सजी सजावट तरिकाले आज बनाएको छु। अब तिमी भगवानको तपस्या सारा सम्पूर्ण गर्नुपर्ने कुरा भनेर आज परमात्माले यही निवेदन गर्दै गर्दै गइरहेको अवस्थामा अब एक दिनको कुरा हो कि के भइदियो त भन्दा जब त्यो पर्वतमा अब नारद नाम गरेका मुनि आउनुहुन्छ। जब नारद नाम गरेका मुनि जब वीणा बजाउँदै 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 अनि पर्वतमा लौ त मेरो प्रभु नारायण नारायण भन्दै भन्दै यसरी परम्परा अनि ती पार्वती पुत्रले जब पार्वती पुत्रले नारद नाम गरेका मुनिलाई देखिसकेपछि प्रभु परमेश्वर ये मेरो भगवान दयाको सागर करुणाको सागर, आज आपत्ति परेको अवस्थामा विपत्ति परेको अवस्थामा मेरो परमात्मा दयाको सागर हजुर आइबक्सिनुभयो। आए नारद मुनि कुरा नलाई नहुने, आए नारद मुनि कुरा
नलाई नहुने, आए नारद मुनि कुरा नलाई नहुने, आए नारद मुनि कुरा नलाई नहुने, आए नारद मुनि कुरा नलाई नहुने, आए नारद मुनि कुरा नलाई नहुने, आए नारद मुनि कुरा नलाई नहुने,
आए नारद मुनि कुरा नलाई नहुने, आए नारद मुनि कुरा नलाई नहुने, आए नारद मुनि कुरा नलाई नहुने, आए नारद मुनि कुरा नलाई नहुने नहुने। अरे जब नारद नाम गरेका मुनिले यस्तो प्रकारको निमित्तमा अब के निवेदन गर्नुभयो त भन्दा हे प्रभु परमात्मा, हे पर्वत राजा, हे मेनका, पर्वत राजाको पत्नी मेनका, आज हजुर धन्य धन्य हुनुहुन्छ। आज हजुरले परम परमात्मा यस्तो सत्लक्षणले युक्त भएकी, सारा सम्पूर्ण युक्त लक्षण भएकी यस्तो परम सुन्दरी आज छोरी जन्माउनु भएको छ। अब यी छोरीले के निवेदन गर्नुपर्छ त भन्दा हे पुत्री, जब प्रणाम गर्नुभयो, जब संस्कार भनेको यो हेर्नुहोस्, प्रणाम गर्नुभयो गुरु र ब्रह्मा गुरु र विष्णु गुरुदेव महेश्वर गुरु र साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमो नमः। ओहो आज प्रभु परमात्मा हे मेरो दयाको सागर करुणाको सागर आज्ञा गरिबक्सिनुहोस् भनिसकेपछि जब नारदले जब तिनी अब यतापट्टि आउनुभएको छ, नारदले जब ती पुत्रीलाई के निवेदन गर्नुभएको छ भन्दा पर्वत राजा र लगायत र मेनकाबाट जन्मिएकी ती जब पुत्रीलाई के निवेदन गर्नुभएको छ त हेर, कैलाश पर्वत शून्य छ। हेर्नुहोस् है, यो यथार्थ कुरा शास्त्रमा जे नारदले जब के निवेदन गर्नुभयो त भन्दा हेर्नुहोस् हेर्नुहोस्, पर्वतकी पुत्री पार्वती आज परम परमात्माको सान्निध्यमा हजुर यहाँ जन्म हुनुभएको छ। किन भन्दा कैलाश पर्वत शून्य छ। हे मेरो प्राणको नपाम भन्ने तरिकाले हजुरले तपस्या गर्नु भनेर त्यही दिनदेखिबाट नारद नाम गरेका मुनिले भनिदिएको कारणले गर्दा परम परमात्मा जब अब यिनी पुत्रले बडो दिव्यताका साथमा यतापट्टि आए आनन्दपूर्वक जब शिवलिङ्ग स्थापना गरेर मेरो परमात्मा दयाको सागर करुणाको सागर टक्क यतापट्टि उत्तरपट्टि बसेर मेरो भगवान दयाको सागर। अनि त्यति भन्दैसके नारद नाम गरेका मुनि त्यहाँबाट लौ मेरो हस्त सरकार, म अब यहाँबाट बिदा भई बक्सिन्छु। ए अब हजुरले जब शाम्भ सदाशिवजी पति प्राप्त गरौँ भन्ने तरिकाले हजुरले तपस्या गर्नु भनेर प्रभु परमात्मा दयाको सागर करुणाको सागर जब नारद त्यहाँबाट बिदा हुनुभयो पार्वतीको तपस्यामा लौ त मेरो प्रभु परमात्मा प्रभु परमेश्वर तपस्या गर्दै गर्दै गइसकेपछि मेरो भगवान दयाको सागर करुणाको सागर अब त्यहाँ के गर्नुभयो त भन्दा सारा सम्पूर्ण हे मेरो प्रभु परमेश्वर अब त्यहाँ को जानुभयो त भन्दा पार्वतीले जब तपस्या कोबाट वरदान पाएको त भन्दा जब नारद नाम गरेका मुनिले गएर त्यहाँ वरदान त्यही अघि दिइसक्नु भएको अनि त्यहीबाट भगवानको अति आनन्द तरिकाले तपस्या गर्दै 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 गइसकेपछि हे मेरो प्रभु परमात्मा यसरी तपस्या गर्दै गर्दै जब पार्वतीले निश्चय गरिलिनुभयो र तपस्या भगवानको शङ्करजीको आज तपस्या गर्दै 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 गइरहेको अवस्थामा अब के भइदियो त भन्दा एक दिनको कुरा हो कि मेरो प्रभु परमात्मा दयाको सागर करुणाको सागर तपस्यामा बस्दै बस्दै गरिरहेको अवस्थामा हृदयमा शङ्करलाई देख्नुभयो। नमः शिवाय नमः शिवाय मन्त्र जप्नुभयो। अहो अब एक दिनको कुरा हो कि जप गर्दै गर्दै भगवान शङ्करलाई देखिसकेपछि अनि त्यहाँबाट टक्क उहाँ उठ्नुभयो। उठिसकेपछि अनि आफ्नो माता र पिताको सान्निध्यमा गएर ये मेरो प्रभु परमात्मा दयाको सागर करुणाको सागर, म शीतल शीतल यो मन्द मन्द यो शीतल चिसो जलमा बसेर मैले तप गरेको मेरो भगवान दयाको सागर करुणाको सागर, हे मेरो प्रभु परमात्मा म एउटा घनाकर जङ्गलमा तपस्या गर्नको निमित्तमा म जान्छु भनेर यसरी प्रणाम गर्नुभएको छ। त्यही बेलामा अनि अब के निवेदन गर्नुभयो त भन्दा मेनकाले बाबु छोरी नजाऊ नजाऊ जाने होइन छोरी भनेर अनि नजाऊ नजाऊ पिर मान्दै कि जब पिर मान्दा कस्तो हुन्छ, आँसुका ढिका झर्छ कि मन्द मन्द मुस्कान हुन्छ। यस्तो प्रकारको निमित्तमा यो मेरो प्रभु परमेश्वर यसरी तपस्या गर्नुहुन्छ। जब नजाऊ नजाऊ छोरी जाने होइन, तिमी पनि गयौ भने म पनि एक्लै हुने, तिम्रा बाबा पनि एक्लै हुने, नजाऊ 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 मेरो छोरी नजाऊ जाने होइन भनेर यसरी तुतबिन्ती गरिसकेपछि लौ त मेरो प्रभु परमात्मा माता पिताले भनेको मैले मान्नुपर्ने कुरा म यही तपस्या गर्छु भनेर जब फेरि त्यही ठाउँमा बसेर तपस्या गर्न थाल्नुभयो। यसै प्रसङ्गबाट लौ त मेरो प्रभु परमात्मा अब के भइदियो त भन्दा यो मेरो दयाको सागर करुणाको सागर सम्पूर्ण देवताले तुतबिन्ती गर्नुभयो। ओहो हाकार र होकार कैलाश सुन्नेछ, अब के गर्ने कसो गर्ने भनिसकेपछि अब आज पर्वतमा जब पर्वतमा पार्वतीलाई जब पर्वतमा मेनकाको पुत्री जब पार्वतीले तपस्या गरेको कसले थाहा पाउनुभयो त भन्दा सप्त ऋषिहरूले थाहा पाउनुभयो। ए आफ्नो नन्दी लगायत भिरिङ्ग लगायत हेर्नुहोस् त कस्तापट्टि सबै छन् हो कि होइन? भगवान शङ्करको वाहनको नाम के हो त भन्दा नन्दी। हेर्नुहोस् गर्नुभएको त्यही बेलामा सप्त ऋषिहरूलाई त्यहाँ पुकार गर्नुभयो। सप्त ऋषिहरू जब शङ्कर भगवानको सान्निध्यमा जानुभयो, सप्त ऋषिहरू शङ्कर भगवानको सान्निध्यमा जानु, नारद आफ्नै ठाउँमा रहिरहनु, ऋषिहरू मात्रै है त भनेर ती ऋषिहरूलाई त्यो ठाउँमा पठाउनु भयो है त। यसरी लौ परमात्मा पार्वतीको परीक्षा गर्नको निमित्तमा, पार्वतीको परीक्षाको निमित्तमा अनि सर यसो हेरिरहेका छन्, केही उपाय लागेन। अनि उपाय नलागिसकेपछि अब यहाँ हामीहरूको कुनै अर्थ छैन भनेर अब त्यहाँबाट त जानुभयो। यस्ता प्रकारको निमित्तमा पार्वती साम्बु सदाशिवजी भएको ठाउँमा पुगेका छन्। यतापट्टि परिक्रमा गरे मेरो भगवान दयाको सागर करुणाको सागर। अनि त्यहाँ हैछ न तपस्यामा बसेकी रहेछन् भनेर यसरी सोधिसकेपछि हो परमात्मा हामी सर्व परिक्रमा गरियो, यति आनन्द तरिकाले ध्यानमा तपस्यामा बसेकी छन्। ओम नमः शिवाय मन्त्र, ओम नमः शिवाय मन्त्र जब ठिक छ ल सच्च छ भनेर अब भगवान्ले जब के निवेदन गर्नुभयो त त्यसो भने कुनै काल कुनै समयमा यदि मेरो विवाह तिमीसँग हुन मलाई लेखेको रहेछ भने मैले निमन्त्रणा दिनेछु, अहिले तपाईँहरू आफ्नो स्थानमा गइबक्सिनु र ऋषिहरूलाई पनि त्यहाँबाट पठाउनुभयो। अनि ऋषिहरू आफ्नो स्थानमा आएर विराजमान भइबक्सिनुभयो। यस्तो प्रकारको निमित्तमा लौ मेरो प्रभु परमात्मा शिव र पार्वतीको संवाद भित्री अन्तरात्माबाट जब पार्वतीले यसरी प्रभु परमात्मा मैले पतिदेव मेरो दयाको ब्राह्मण जस्तो एउटा मनुष्य जस्तो भएर जब त्यहाँ को पुग्नु भएको छ भन्दा पार्वतीले तपस्या गरेको ठाउँमा यो शिव महापुराणमा के बताइएको छ त भन्दा ब्राह्मणको भेष जस्तो भएर आउनुभएको छ है त। एउटा ब्राह्मण।
ब्राह्मणको भेषमा शङ्कर भगवान आउनुभएको प्रसङ्ग अत्यन्तै आनन्द तरिकाले यहाँ बताएको छ है शिव महापुराणमा। यसरी निवेदन गरिसके त्यहाँ गर्दा परिक्रमा गर्नुहुन्छ। अनि परिक्रमा गरिसकेपछि अहो आज परमात्माको सान्निध्यमा आत्मैमा भगवानको वासस्थान भएको कारणले गर्दाखेरि अनि परमात्माको सान्निध्यमा टक्क त्यहाँबाट बिदा हुनुभयो। औ ठिक छ ल अरे प्रभु परमात्मा त्यहाँबाट बिदा हुनुभयो। लौ त मेरो प्रभु परमात्मा तिमी अत्यन्तै दयालु र परम परमात्माको सान्निध्यमा अनि यस्ता प्रकारको निमित्तमा अब सबै के निवेदन भइदियो त भन्दा अब लौ त मेरो प्रभु परमात्मा त्यहीँ जानुभयो। यस्ता प्रकारको निमित्तमा सारा सम्पूर्ण देवताहरू गइसकेपछि अब शिवको मायाको वर्णन गर्दै गर्दै गइसकेपछि हिमालय आफ्नो छोरी मलाई दिन पनि चाहनुहुन्छ भने अब के निवेदन भइदियो त लौ त मेरो प्रभु परमात्मा दयाको सागर करुणाको सागर। यस्तो प्रकारको निमित्तमा भगवानले बडो दिव्यताका साथमा के निवेदन गर्नुभएको छ त भन्दा अब मेरो परमात्मा यो मेरो प्रभु परमात्मा लौ त मेरो प्रभु परमात्मा। त्यसपछि अब के भइदियो त यतापट्टि पनि अब सप्त ऋषिहरू लगायत सारा सम्पूर्ण भगवान परमात्माको सान्निध्यमा त्यसपछि हिमालयले आफ्नो नाता गोताहरूलाई इष्टमित्रहरूलाई सबैलाई बोलाउनु भयो है त। अब यतापट्टि हिमालयले पनि आफ्नो नाता गोता सबैलाई बोलाउनु भएको छ। खै उहाँका नाता गोता कता जानुभयो? यसरी परमात्माको सान्निध्यमा सम्पूर्ण जानु त त्यहाँ दुई तिनजना जानु त नाता गोताहरू चडक्क परे परमात्माको सान्निध्यमा मेरो भगवान दयाको सागर करुणाको सागर सम्पूर्ण हिमालयले जब आफ्ना नाता गोतालाई पनि लौ त मेरो प्रभु परमेश्वर जब त्यहाँ बोलाउनु भयो, ए प्राणकी प्यारी। अब जब ती मेनकालाई भन्नुभएको छ है तिम्रा साथीहरूलाई पनि बोलाऊ। अनि गर्गाचार्यलाई जब यहाँ टक्क आइसकेपछि हिमालयले आफ्नो ठाउँमा सान्निध्यमा हेर्नुहोस् है, शिव महापुराणमा जे बताइएको छ त्यही अनुसारको प्रसङ्ग गइरहेको छ आमा बाबा। ल अब त्यहाँ पर्वतले जब ती गर्ग नाम गरेका ऋषिलाई के निवेदन गर्नुभएको छ त प्रभु मेरो छोरीको विवाहको निमित्तमा लग्न लेखिदिनु पर्यो, त्यही भएर तपाईँ हामीहरूको छोरीको विवाहमा पनि लग्न पत्रिका नलेखेकोसम्म विवाह गर्नको निमित्तमा र अनि लग्न गर्न त गर्न हुँदैन है, त्यो लग्न अनिवार्य लेख्नै पर्ने कुरा हुन्छ है त। भगवानको पालादेखि भएको कारणले गर्दा टक्क लग्न लेख्नुभयो गर्गाचार्यले। जब गर्गजीले लौ त मेरो परमात्मा अनि लग्न पत्रिका लेखाइसकेपछि लग्न पत्रिका भगवान शङ्करले जब अब के निवेदन गर्नुभयो त भन्दा अनि भगवान शङ्कर कहाँ पठाइदिनु भने जब त्यहाँबाट पठाइदिनु भयो ल। अब त्यहाँ अरू साथीहरूले के गर्नुभएको छ यतापट्टि यज्ञ मण्डप भएको ठाउँमा ल अब सबै हजुरहरूले त जब त्यहाँ गइसकेपछि के हो त भन्दा काम गर्ने हो नि त। अब लौ मेरो ओहो अब यहाँ पर्वत अनि लावाहरू फुलहरू अति आनन्द तरिकाले मेरो भगवान त्यहाँ जुटाउनु भएको छ है त। अनि अब त्यहाँ के भइदियो त मेरो भगवान दयाको सागर। अनि पर्वतले को कोलाई बोलाउनु भएको छ त भन्दा शास्त्रमा ध्यान दिनुहोस् होला है त। अनि त्यहाँ को कोलाई बोलाउनु भएको छ त बसौँ न बसौँ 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 बसौँ, हेर्नु त सबैजना बसौँ सबैजना बसौँ परमात्माको सान्निध्यमा। यी विवाह हुने बेहुलीलाई अलि अगाडि राख्नु त। यसरी लौ त मेरो प्रभु परमात्मा दयाको सागर करुणाको सागर सम्पूर्ण सबैलाई बोलाइ। जब पर्वतले जब मेनकाले आफ्नो पुत्री जब शङ्कर भगवानलाई दिनको निमित्तमा नदी नालाहरूलाई पनि बनाउनु भयो, नदी नालाहरूलाई पनि बोलाउनु भएको छ मेरो परमात्मा दयाको सागर करुणाको सागर। नदी नालाहरूलाई पनि जब यी मेरो परमात्मा जब यो पर्वतमा सारा सम्पूर्णलाई त्यहाँ बोलाउनु भयो, त्यसपछि हिमालयले विश्वकर्मालाई बोलाएर सबै आगन्तुकहरूलाई पनि बस्न। अब तिमी त जानु पर्यो, अरू देवताहरू पनि जानु पर्यो, एउटा भने यो कैलाश पर्वतको लागि राम्रो तरिकाले सुरक्षाको लागि बस्नु पर्यो है। हेर्नु सुरक्षाको लागि यहाँ बस्नुपर्छ भने चाहिँ हस् सरकार हुने जब तिनीहरूले मन्टो हल्लाउँछ हेर्नु ती राक्षस भूतगणहरूले पनि जब यसरी निवेदन गरिसकेपछि मेरो प्रभु परमात्मा लौ त मेरो प्रभु परमात्मा अनि लौ त मेरो भगवान नारदलाई बोलाउनु भयो। जब साम्ब सदाशिवजीले जब नारदलाई बोलाउनु भयो, नारदलाई बोलाइसके नारद अनि ए नारद अब तिमी ब्रह्मा आदि देवताहरूलाई मुनि सिद्ध ऋषि गन्धर्व आदि मेरा तर्फबाट विवाहको निमन्त्रणा सबैलाई दिन जाऊ भनेर हेर्नुहोस्। अब तिमी अब मेरो भोलिको अवस्था म विवाह गरेर जाँदैछु र हेर्नुहोस् है त शङ्कर भगवान्ले जब नारदलाई हामीले जस्तै अब चिठी पठाइन्छ पठाइँदैन त्यस्तै तरिकाले कैलाश पर्वतबाट भगवान जब भगवान भोले बाबाले नारदलाई अरू देवतालाई जब निमन्त्रणा दिनको लागि तपाईँ गइदिनुहोस् भन्ने तरिकाले भगवान भोले बाबाले जब नारदलाई बताएको अनुसारले जब नारदले गएर सम्पूर्ण सबै देवतालाई राम्रो तरिकाले निमन्त्रणा दिनुभयो। अनि निमन्त्रणा दिइसकेपछि फेरि नारद त्यही कैलाश पर्वत जब कैलाश पर्वतमा जानुभयो, भगवान शङ्कर भएको ठाउँमा को जानुभयो त भन्दा नारद नाम गरेका मुनि जानुभयो। हे मेरो परमात्मा दयाको सागर करुणाको सागर यस्तो प्रकारको निमित्तमा गइसकेपछि मेरो भगवान लौ त मेरो प्रभु हो परमात्मा अब के भइदियो त भन्दा ल अब सबै ठिक भयो। अनि साम्ब सदाशिवजीले भन्नुभयो सबै ठिक भयो, अब नारद अब यसो एउटा कन्या भए पनि खोज त, एउटा कलश लिएर शुभ साइतमा जाने बेलामा एउटा कन्या चाहिन्छ, एउटा कन्या चाहिन्छ भनिसकेपछि लौ त मेरो प्रभु परमात्मा सम्पूर्ण देवतालाई सम्झना पुकार गर्दै गर्दै हिँड्नुहोस् है त भने यसरी निवेदन गरिसकेपछि लौ त मेरो प्रभु परमात्मा। अनि बाजा गाजाका साथमा सम्पूर्ण देवता ब्रह्मा लगायत र विष्णु लगायत र हे मेरो प्रभु परमात्मा साम्ब सदा शिवजी शङ्करलाई अलि उतापट्टि पछाडिबाट जन्तीका साथमा लौ त मेरो प्रभु परमात्मा अग्र पङ्क्तिमा कन्यालाई राखेर हे मेरो प्रभु परमात्मा दयाको सागर करुणाको सागर मेरो भगवान जब हे मेरो प्रभु परमेश्वर हे मेरो भगवान दयाको सागर करुणाको सागर। यस मात्रै यसरी पर्सिनु भएको छ। लौ तपाईँहरू प्रभु परमात्मा लाभाहरूले अब लाभाहरूले अर्पण गर्नुभएको छ। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरे। जब अब पार्वतीले जब कलशमा जल लिएर साम्ब सदाशिवजीलाई परिक्रमा गर्नुभएको छ अनि अब स्वयंवरको बेलामा बाजागाजा बजेको छ है त। अब यी सबै जन्तीहरूलाई पनि अलि पर पर राख्नु पर्यो है, पर पर ल अरू सबैलाई। अब भगवानले जब हेर्नुहोस् त पार्वतीले यस्तो प्रकारको निमित्तमा जल लिएर परिक्रमा गर्नुभएको छ। अब यतापट्टि पञ्चबाजाहरू बजिरहेको छ है त। जय हो। यस्तो प्रकारको निवेदन गरिसकेपछि पर्वतले मेनकालाई के निवेदन गर्नुभयो त भन्दा अनि मेनका बर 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 रोइरहेके।
हे मेरो भगवान दयाको सागर करुणाको सागर, कतिका वर्ष समयमा छोरीको जन्म नभएको अनि छोरी जन्मिसकेपछि धेरै अरूलाई दिनुपर्ने, अनि अब हामीलाई केही सहायता होला भनेको अवस्थामा त अनि अरूलाई दिनुपर्ने। यसरी लौ त मेरो परमेश्वर। त्यही बेलामा पर्वतले अब अनि उनका पतिले के निवेदन गर्छन् त भन्दा, ए नरौ नरौ रानी, अब तिमी पनि अरूको छोरी यहाँ मसँग आएकी हौ। यस्तै हो रीतिथिति, यो संसारको रीतिथिति यस्तै हो, नरौ नरौ रुने होइन। आजको सारा सम्पूर्ण अब हामीले राम्रो तरिकाले कर्म गर्नुपर्ने कुरा हुन्छ मेरो दयाको सागर करुणाको सागर। अनि अरू सारा सम्पूर्ण अरू अब के गर्नुभयो त भन्दा, अरे यत्र त्यत्रका सारा सम्पूर्ण सबैले जन्ती खुवाउनु भएको छ, जन्तीलाई ल प्रसाद ग्रहण गर्नुभयो, सबै बसाल्नु भएको छ। लौ त मेरो प्रभु परमात्मा। अनि भगवानले जब के निवेदन गर्नुभयो त भगवानले जब शिव र पार्वती उतापट्टि राख्नु भएको छ, आसनमा विराजमान गराइबक्सनु भएको छ पण्डितजीले बडो दिव्यताका। आज मेरो भगवान दयाको सागर करुणाको सागर, अनि नौ त मेरो परम परमेश्वर शङ्कर भगवान, तिमी त मेरो सान्निध्यमा, तिमी त मेरो सान्निध्यमा। अनि अब के भइदियो त भन्दा, कैलाशमा को बाँकी छ, कैलाशमा कोही छै छैन भनेर भनिसकेपछि प्रभु परमात्मा कैलाशमा मेरो भगवान कैलाशमा सबै हेरचाह गर्ने कुरा त्यहाँ सम्पूर्ण सबै छ। प्रभु कति बेर नमान्नु पार्वतीलाई बडो दिव्यताका साथमा शङ्कर भगवानलाई अर्पण गरिदिइसकेपछि विवाह सारा सम्पूर्ण कन्यादान लगायत सम्पूर्ण सबै कर्महरू समापन गरिसकेपछि अनि त्यही बेलामा के गर्दैछन् त भन्दा, अब भइसकेपछि मेरो प्रभु परमेश्वर शङ्कर भगवान त्यहाँबाट उठ्नुभयो। हे मेरो प्रभु परमात्मा, अब ससुरासँग यो निवेदन गर्नुभएको छ, पर्वतराजसँग यो निवेदन गर्नुभयो, प्रभु आजसम्म हजुरले छोरी जन्माउनुभयो, पालन पोषण गर्नुभयो, धन्य धन्य। म पनि अति आनन्द तरिकाले प्रसन्न छु, मेरो कैलाश पर्वत पनि शून्य रहेन भएन मेरो परमात्मा। हे दयाको सागर करुणाको सागर, हजुरलाई कोटि कोटि प्रणाम, कोटि कोटि धन्य धन्य छ। ठिक छ, राम्रो छ। जब कि अब म अब लिएर जान तयारी, हजुरहरू सबै मन्जुर भएर यिनले मेरो तपस्या गरेको कारणले गर्दा मैले कहिले ऋषिहरूलाई पठाएँ अनि नारद नाम गरेका मुनिले आएर मेरो जप गर्न भनेर पठाउनु भएको कारणले गर्दा यिनले जप गरेन तप गरेन, अति आनन्द तरिकाले यिनले म पनि एउटा एकचोटि ब्राह्मणको भेषमा पनि आएको थिएँ, त्यो बेलामा पनि यिनले जप गरेकै थिइन्। हे प्रभु परमात्मा, म अब जानुपर्ने कुरा हुन्छ। यी सारा सम्पूर्ण सबै जन्तीहरूलाई पनि जब कि लिएर आइसकेपछि आफ्नो घरमा आफ्नो कुटीमा पुर्याइदिनु पर्ने हाम्रो दायित्व भएको कारणले गर्दा हामीले आफ्नो छोराको विवाह पनि आफ्नै खर्चले हामीले गाडी घोडाहरू व्यवस्थापन, पहिला पहिला देवताहरूको पालामा त आफ्नो रथहरूमा अब त्यही अनुसारले आउने चलन, अहिले हामीले जस्तै अब गाडीहरू कारहरू खोज्नु पर्ने कारण किन भन्दा चाहिँ सकेसम्म त्यो दिनको खर्च भनेको जसको छोराको विवाह छ, जसको घरमा परेको छ उसैले बिहोर्नु पर्ने कारण देवताको पालादेखि भएको कारणले गर्दा अहिले हामीले पनि त्यही अनुसारको कर्म भइरहेको छ है त। अनि भगवान शङ्करले के भन्नुभयो त भन्दा नन्दीलाई आफ्ना बाणलाई, अनि आफ्ना बाणलाई के निर्देशन दिनुभयो त भन्दा, हे अब यहाँ जे जति भएका छन् सम्पूर्ण सबै जन्तीहरूलाई सबैलाई हामीले जे जति ल्याइएको थियो त्यही अनुसारले जब उताबाट ल्याएको यतापट्टि छोड्न पर्ने कुरा यहाँबाट उहाँहरूले आफ्नो खुसी मनबाट दिएका कुराहरू अब यी सम्पूर्ण सबै अब यिनको साथमा लिएर जानुपर्ने कुरा हुन्छ भने प्रभु परमात्मा जब पार्वतीलाई त्यहाँबाट अनि पार्वती उठ्नुभयो। पार्वती उठिसकेपछि घोक्का घोक्का रुन थाल्नुहुन्छ, हे मेरो परमात्मा, हे मेरो माताले। हेर्नुहोस् पार्वती रुनु भएको छ। त्यही बेलामा जब मेनका पनि च्याप गएर अनि अब माता पनि माता गएर मेनका माताले अब के निवेदन गर्नुभएको छ त, बाबु नरौ नरौ ए मेरो छोरी नरौ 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 भनेर यसरी पुकार गर्नुभयो। ल हेर्नुहोस् अब माता रुनु भएको छ है त।
हरे नरै नरै जाऊ छोरी नरमाइलो लाग्छ हामीलाई। हे नरै नरै जाऊ छोरी नरमाइलो लाग्छ हामीलाई। हे नरै नरै जाऊ छोरी नरमाइलो लाग्छ हामीलाई। नरै
त मेरो परमात्मा। अनि माता पनि बर बर रुनुभयो, मेनका पनि बर बर रुनुभयो, अनि पार्वती पनि बर बर रुनुभयो। माताश्री, ए मेरो माता, हजुरले खाइ नखाई बाल्य अवस्थामा पनि मलाई हुर्काउनु भयो, सारा आर्जन गराउनु भयो, अनि हाम्रो सुखको अवस्थामा सारा सम्पूर्ण हजुरलाई दुःख परेको अवस्थामा पनि आफ्नो दुःखलाई पैताला मुनि राखेर मलाई पढाउनु भयो, हुर्काउनु भयो, सारा सम्पूर्ण गराउनु भयो। अब मैले जागिर अनि सारा सम्पूर्ण अब मैले जागिर गरेर केही आर्जन गरेर अब यो परिवारलाई हेर्छु भन्ने बेलामा म अरूको घरमा जानुपर्ने मेरो माताश्री भनेर अनि पार्वती मैया बर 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 रुनुभयो। पार्वती यति रुनु भएको छ, आज माता र पितालाई छोडेर जानु पर्दा यो अवसर सुन्ने भयो। आमा लौ त मेरो माताश्री, माता लौ त मेरो मा। अनि पर्वतले के भनेर सम्झाउनु भएको छ भन्दा, नरौ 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 छोरी, रुनु हुँदैन, आज तिमीले अत्यन्त आनन्द तरिकाका जगतका मालिक लौ त मेरो परमेश्वर पाएकी छौ। यो ब्रह्माण्ड सारा सम्पूर्ण ऋषि लगायत र सारा सम्पूर्णले भन्नुभएको आज लौ त मेरो परमात्मा ब्रह्माजीले सृष्टि गर्नुभयो, विष्णु भगवानले पालन सारा सम्पूर्ण गर्नुभएको छ। अनि लौ त मेरो परमेश्वर शङ्कर भगवान भनेका कैलाशका अधिपति हुनुहुन्छ। आज लौ त सबैलाई राम्रो तरिकाले कर्म गराउने शङ्कर देवता, त्यस्ता महान देवताको प्राप्त गरेको छु। होइन बाबा, म तपस्यामा बसे तापनि अब पार्वती मैयाले के निवेदन गर्नुभएको छ त भन्दा, मेरो बाबा अब जान त जाने, तर तपाईँलाई छोडेर जान, आमालाई छोडेर मलाई जान मन लागेको छैन भनेर माता र पितालाई झम्टेर यसरी रुन्छिन। यसरी रुँदा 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 अनि सारा सम्पूर्ण पूर्ववासीले के निवेदन गर्नुहुन्छ त भन्दा, अनि पर्वतमा आएका सारा सम्पूर्ण लौ त मेरो प्रभु परमात्मा, त्यही बेलामा अब के निवेदन गर्नुहुन्छ त भन्दा, यो मेरो दयाको सागर, करुणाको सागर, यसरी घुक्क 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 रोइरहेको अवस्थामा अनि आमा पनि रुने, छोरी पनि रुने, रुँदा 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 अब त्यही बेलामा अब के निवेदन गर्नुभएको छ भन्दा, त्यहाँ ब्राह्मण देवताले के निवेदन गर्नुभएको छ भन्दा, अहो अब शुभ साइड हे मेरो भगवान, दयाको सागर, करुणाको सागर, हामी शुभ साइडमा अब हामी भगवान यसरी ए छोरी अब नरै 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 जाऊ भनेर पर्वत राजाले पनि आफ्नी पुत्रलाई पार्वतीलाई शङ्कर भगवानको दाहिने हातमा टक्क राखिदिनु भयो। अनि शङ्कर भगवानले जब पार्वतीलाई आफ्नो दाहिने हातले अनि त्यहाँ।
ज्वाइँ थिएँ, अब यो कैलाश पर्वत भनेको त मेरो भनेर भगवान शङ्कर भगवान त्यहाँबाट उठ्नु भएको छ। ओहो, आज लौ त मेरो परमेश्वर, ल हेर पत्नी, ए पार्वती, यो संसार यो कैलाश पर्वत शून्य थियो। आज तिमी जब स्त्री भएको घर अति सुन्दर सुनमा सुगन्धित हुन्छ भन्ने शास्त्रमा शिव महापुराणमा बताइएको छ आमा बाबा। त्यही भएर नारीको सम्मान गर्नुपर्छ। नारीलाई जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताहरूको पनि वास हुन्छ। हेर्नुहोस्, जहाँ सफा हुन्छ त्यहाँ ईश्वरको वास हुन्छ भनेर। अनि साम्ब सदा शिवजीले नारदलाई के भन्नुभयो त भन्दा, हे नारद, हे नारद, अनि विष्णु भगवानलाई पनि बोलाउनु भयो। त्यो पञ्चजन्य शङ्ख लिनुभएको छ नि विष्णु भगवानलाई। अनि त्योभन्दा उतापट्टि पछाडिपट्टिका ब्रह्मालाई पनि बोलाउनु भयो। अनि लौ त मेरो परमात्मा सारा सम्पूर्ण सबैलाई बोलाइसकेपछि अब के गर्नु पर्यो त भन्दा आज यो कैलाश पर्वतमा अत्यन्तै आनन्द मनमोहक दृश्यताले छाएको छ। नारद, अब तपाईँले के गर्नुहोस् त भन्दा यी सबै जन्तुहरूलाई टक्क सम्हालेर अब सबैलाई एक ठाउँमा राखेर आनन्द तरिकाले प्रसादी खुवाउने काम गर्नुहोस् भनेर हस् सरकार भनेर प्रभु परमात्मा जब नारदले पनि सम्पूर्ण सबैलाई त्यहाँबाट अब यही घरमा हुँदैन, अलि कतैपट्टि लिएर गएर खुवाउँछु भनेर सबै नारदले सम्पूर्ण शिव र पार्वती अरू बाहेक सबैलाई लिएर जानुपर्छ, आफ्नो धामपट्टि लैजानु, लैजानु, सबैजना जानुहोस् ल। यस्तो प्रकारको निवेदनबाट अब प्रभु परमात्मा अब के निवेदन भइदियो त भन्दा अब शङ्कर भगवानले जब कैलाश पर्वतमा अब नन्दीलाई पनि के भन्नुभएको छ त भन्दाखेरि नन्दी, मलाई आवश्यक परेको बेलामा बोलाउँछु, अहिले तिमीहरू पनि गणहरू पनि आफ्नो स्थानमा गइबक्सिनु भने यसो केही समय अलि परपट्टि पठाउनु भएको छ है त। अब नारद पनि त्यहाँबाट हिँड्नुभयो। लौ त मेरो परमेश्वर, हे मेरो दयाको सागर, करुणाको सागर। अब परमात्मा भगवान शङ्कर भगवानले जब पार्वतीलाई के निवेदन गर्नुभयो, आज यस्तो तरिकाले सजी सजावट अनुसारले सुनका अत्यन्तै सारा सम्पूर्ण गरगहना लगायत सम्पूर्ण सबै परमात्माको निमित्तमा आज भगवान रुद्राक्षका माला लगाएर सारा म यो नाकको माला लगाउने, यो चन्द्रमाको टिको लगाउने, जटाधारी यो मसान घाटमा हिँड्ने यस्तो व्यक्तित्वलाई पनि तिम्रो तपस्याको कारणले गर्दा तिम्रो र मेरो विवाह भयो भनेर कैलाश पर्वत भएर नानी यही हो पर्वत भनेर परमात्माले जब कैलाश पर्वतको दर्शन दिव्य दर्शन गराउनु भएको छ, लौ त मेरो प्रभु परमेश्वर, ओम नमः शिवाय, ओम नमः शिवाय भनेर हे मेरो परमात्मा, हे मेरो दयाको सागर भनेर अब पार्वतीले भगवान शङ्करलाई के निवेदन गर्नुभएको छ त भन्दा, हे मेरो प्रभु परमेश्वर, आज मैले जपेको कारणले गर्दा अब मान्नुहोस् कि म माताको गर्भमा छँदा पनि त्यहाँ दुर्गा भवानी माताको मलाई कृपा प्राप्त मिलेको थियो। अनि म जन्म भइसकेपछि पनि म हजुरको तपस्यामा रहेँ, हजुरको ध्यानमा रहेँ। यो कृपाको प्रभावले गर्दाखेरि आज मैले हजुरलाई पति बनाउनको लागि मैले पति परमेश्वर परमात्माको सान्निध्यमा प्राप्त गरेको छु, हे मेरो शङ्कर भनेर परमात्माले बडो विशिष्ट परमात्माको निमित्तमा पुकार गर्नुभएको छ। त्यसपछि अनि लौ त मेरो परमेश्वर, अनि शङ्कर भगवानले के गर्नुभयो त भन्दा, ल अर्धाङ्गी पत्नी, अब यो कैलाश पर्वतको एकचोटि परिक्रमा गरौँ भनेर यसरी परमात्माले परिक्रमा अग्रपङ्क्तिमा राखेर अगाडि अगाडि पार्वतीलाई राखेर आफू पछि पछि डमरू बजाउँदै बजाउँदै यस्तो तरिका अत्यन्तै बोट वृक्षहरूको परिक्रमा गराउनु भएको छ। बेलपत्र लगायत रुद्राक्षका बोटहरू भएको ठाउँमा, बगैँचा भएको ठाउँमा अत्यन्तै आनन्द तरिकाले साम्ब सदा शिवजीले पार्वती मैयालाई कैलाशमा परिक्रमा गराउनु भएको छ। यस्तो प्रकारको निमित्तमा सम्पूर्ण देवताहरू पनि प्रसन्न हुनुभयो। त्यसपछि शङ्कर भगवान सबैको साथमा कैलाशमा भावना सारा सम्पूर्ण ल अब यो कैलाश पर्वत यहीँ बस्छ भनेर विराजमान गराइ भइबक्सिनुभयो। अनि सम्पूर्ण देवताले पनि अनि आकाशवाणीबाट पनि सम्पूर्ण देवताले जय जयकार मनाएर आज पार्वतीले पति प्राप्त गर भन्ने तरिकाले शङ्कर भगवानको स्तुति गरेको कारणले गर्दा आज उनले आफूले पति परमेश्वर प्राप्त गरेकी छन् भनेर सारा सम्पूर्ण आकाशवाणीबाट सम्पूर्ण देवताले पनि आनन्द तरिकाले हर्ष उमङ्ग गराउन थाल्नुभयो। हर हर भोले नमः शिवाय नमः।
नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय नमः शिवाय नमः शिवाय हर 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 भोले नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय, हरि हर हर भोले नमः शिवाय, हरि हर हर भोले नमः शिवाय।
सम्पूर्ण हामीसँग गएका जन्तीहरूलाई पनि प्रसादी खुवाउनको निमित्तमा मैले नारद नाम गरेका मुनि लगायत ब्रह्मा विष्णु सारा सम्पूर्ण ब्रह्मा विष्णु महेश्वर भनेको हामी त्रिदेवता कोटि कोटि प्रणाम र सम्पूर्ण भक्तहरूले यो मर्त्य मण्डलमा पनि अहिले कैलाश पर्वतमा जे जस्तो भइरहेको छ, यो मर्त्य मण्डलमा पनि जुन जुन मनुष्यले आफ्नो घरमा अत्यन्तै यदि दुःखको अवस्थामा यदि सुखको अवस्थामा पनि परमात्माको निमित्तमा ब्रह्मा लगायत र विष्णु लगायत र मलाई जसले पुकार गर्छ भने यस लोकको पनि मुक्ति र परलोकको पनि मुक्ति र प्रभु परमात्माले यसरी बताउँदै बताउँदै जानुभयो। अनि सारा सबै जन्तीहरूलाई अरूलाई पनि अत्यन्तै मिठा मिठा प्रसङ्ग प्रीति भोजन गराएको कारणले गर्दा लौ त मेरो प्रभु परमेश्वर। अब भगवान शङ्करले के निवेदन गर्नुभयो त भन्दा हेर रानी, अब सारा सम्पूर्ण यो कैलाश पर्वतमा बसेर हेर, हिजोसम्म शून्य आकार थियो, अब यो कैलाश सम्हाल्ने काम तिम्रो हेर। अनि यहाँ जति जति पनि विघ्न बाधा पार्न खोजेका त्यस्तोलाई पनि सारा सम्पूर्ण वध गराउनको निमित्तमा पनि हेर कति आपत्ति छ विपत्ति छ, सम्पूर्ण सबैलाई अब के निवेदन छ त भन्दा अब हेर, यदि अब कसैले पनि जब अब यो संसारमा यदि दुःख दिन थालेको, कसैले तपस्या गर्दै गरिरहेको अवस्थामा यदि दुःख परेको अवस्थामा आपत्ति परेको अवस्थामा तिम्रो कसैले पुकार्छ भने पनि तिमी शक्तिको सान्निध्यमा गइदिनु, भक्तिको सान्निध्यमा गइदिनु। या देवी सर्वभूतेषु मातृरूपेण समय सबैको जनजनमा सबैको प्राणमा परपरमात्माको सान्निध्यमा गइदिनु भनेर यसरी शङ्कर भगवानले पार्वती मैयालाई यस्तो आनन्दका ज्ञानहरू दिँदै दिँदै जानुभएको छ। यस्तो प्रकारको निमित्तमा अब आजको अवधिमा भगवानले जब यो शिव महापुराणमा के निवेदन गर्नुभएको छ त भन्दा शिवको कैलाशमा पार्वतीको साथमा गमन गरिसकेपछि अनि पार्वती पनि टक्क त्यहाँबाट उठ्नुभयो र हे पतिदेव, हे मेरो परमात्मा दयाको सागर, हे देवताहरू सबै देवताहरूलाई पनि प्रणाम गर्नुभयो, स्तुतिबिन्ती गर्नुभयो, सबैलाई मान्य जन लगायत र कैलाश पर्वतमा भएका सम्पूर्ण सबैलाई भगवान शङ्करले जब चिनाइदिइसकेपछि ल सरकार, अब यो मैले राम्रो तरिकाले रक्षा गर्नेछु, मैले राम्रो तरिकाले हजुरले अर्ती उपदेश र हजुरले बताए अनुसारले मैले कर्म गर्नेछु भन्ने तरिकाले शङ्कर भगवानले पार्वतीलाई आजको कथाको अवधिमा कैलाश पर्वतमा लिएर गएर मात्र टक्क राख्नु भएको छ। अब भोलि फेरि शङ्कर भगवानले जब पार्वतीलाई कुन कुन ठाउँमा परिक्रमा गर्नलाई जानुभएको छ अनि जब त्यहाँ अप्ठ्यारो परेको अवस्थामा बताउने छु भनेर आज परमात्मा नैमिषारण्य नाम गरेको क्षेत्रमा सुतले शौनक आदि 88 नाम गरेका ऋषिलाई बताउनु भएको छ प्रत्यक्ष। अनि एउटा कुरा हामीले के बुझ्नुपर्ने कुरा छ के हुन्छ त भन्दा आमा बाबा, यो स्वयं शिव महापुराण जसरी सुत र शौनक आदि 88,000 सबै ठाउँ ठाउँमा हुन्छन्, सबै ग्रन्थमा हुन्छन्, तर स्वयं भगवान शङ्करले यिनै पार्वती मैयालाई यो शिव महापुराण बताउनु भएको ज्ञान हो है त। यो कुरा हामीले बुझ्नुपर्ने कुरा, सुत र शौनक हरेक पुराणमा हुन्छ, तर पनि यो के हो त भन्दा स्वयं शङ्कर भगवानले आफ्नै अर्धाङ्गी पत्नीलाई यो शिव महापुराण बताउनु भएको छ। अब आजको अवधिमा के गर्नुभयो त भन्दा भगवान शङ्करले अब यो कैलाश पर्वतमा बस्नु, यो कैलाश पर्वतमा अत्यन्तै राम्रो तरिकाले सफा रहनु, जहाँ सफा हुन्छ त्यहाँ ईश्वरको वास हुन्छ, जहाँ ईश्वरको वास भयो भने बल्ल देवताको राम्रो तरिकाले आगमन हुन्छ भनेर अनि लक्ष्मीको आगमन हुन्छ, सरस्वतीको आगमन हुन्छ, ब्रह्मा लगायत विष्णु देवताहरू पनि आउँदै गरेको अवस्थामा यो ठाउँ राम्रो हुन्छ भनेर आज त्यसै कारणले गर्दा हामी पनि यो मर्त्यमण्डलमा भएका मनुष्यले पनि सोमबारको दिनमा लगायत र मक्सिरमा आराधना नक्षत्र परेको दिनमा, मक्सिर महिनामा आराधना नक्षत्र परेको दिनमा नारायण वासुदेवं
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेव।
प्रायो धाम दिवसदागुंस्या प्रियतिष्ठात्मेकं व्रतते तमा। हरि ओम।
हरि ओम। चारैद्वार चारैधाम पशुपतिनाथको, चारैद्वार चारैधाम पशुपतिनाथको, दर्शन गर्न जाऊ न भक्त पशुपतिनाथको, हरि हरि दर्शन गर्न जाऊ न भक्त पशुपतिनाथको।
द्वार अघोर पर्व रामेश्वरनाथको दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। पश्चिमद्वार सङ्गजात पर्व द्वारिकानाथको। पश्चिमद्वार सङ्गजात पर्व द्वारिकानाथको। दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। उत्तरद्वार बामदेव पर्व केदारनाथको। उत्तरद्वार बामदेव पर्व केदारनाथको। दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। काशीका विश्वनाथको दर्शन एउटै मोक्षको। काशीका विश्वनाथको दर्शन एउटै मोक्षको। पशुपतिनाथको दर्शन गरे चारै मोक्ष भो। हरि हरि पशुपतिनाथको दर्शन गरे चारै मोक्ष भो। हरि हरि पशुपतिनाथको दर्शन गरे चारै मोक्ष भो।
हरि ओम मा ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ल अब दाहिने परिक्रमा गरेर टक्क। ल अब सबैले यतापट्टि हेर्नुहोस् त, आरती लिएका यतातिर सबैले यतापट्टि हाम्रो क्यामेरापट्टि हेर्नुहोस् त।
हे पर्दछौँ शरणमा रति चरण कमलमा। हे पर्दछौँ शरणमा रति चरण कमलमा। पर्दछौँ शरणमा रति चरण कमल। पर्दछौँ हे पर्दछौँ शरणमा रति चरण कमलमा। पर्दछौँ शरणमा रति चरण कमल। पर्दछौँ शरणमा रति चरण कमलमा। पर्दछौँ शरणमा रति चरण कमलमा। कमलमा। हे शिवशङ्कर हरि भीमाय यथार्थ गौरी चित्त शेखराय। महादेवं भज महादेवं भज महादेवं भज महादेवं भज भज महादेवं भज महादेवं भज महादेवं भज महादेवं। शिव गौरीनाथाय हरे परमाय प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
साम्ब सदा शिवजी भगवानको, शिव महापुराण ज्ञान महायज्ञको, भक्त र भगवानको, राष्ट्रदेव पशुपतिनाथ मन्दिर भगवानको, आदि गङ्गा आमाको। ल अब ढिला नगरिकन लाइनबद्ध तरिकाले व्यासपीठमा चन्दन लाउनको लागि आशीर्वाद दिनको लागि आउनुहोस्। ल ढिला नगरिकन है त। जय होस्, कल्याण होस्।